नेपाल एकीकरणसँग जोडिएको पूर्वी सीमा क्षेत्रको ऐतिहासिक प्रशासनिक अड्डाहरू भएका ठाउँहरू पुग्ने पुरानो मार्गलाई समेटेर इलाममा निशान पदमार्ग सञ्चालनमा ल्याइएको छ। 2 वर्ष पहिले नेपालको सीमा भारतको टिस्टासम्म विस्तार गर्दा नेपाली फौजले प्रयोग गरेको ऐतिहासिक मार्गलाई समेटेर पदमार्ग सञ्चालनमा ल्याइएको हो। सुगौली सन्धिपछि नेपाली सेनाले नागरीगढीमा निशान ल्याएर राखेको हालको सूर्योदय नगरपालिका वडा नम्बर 11 पुणे डाँडामा ऐतिहासिक निशान पदमार्गको औपचारिक उद्घाटन गरियो। तत्कालीन समयमा नेपाली फौजले प्रयोग गरेको नेपालतर्फको मार्गका विषयमा युवा पुस्तालाई जानकारी गराउन साथै पर्यटन प्रवर्धनमा ऐतिहासिक निशान पदमार्गले महत्व राख्ने इतिहासकार युद्धप्रसाद वैद्य बताउँछन्। इतिहासकार वैद्यले टिस्टासम्म नेपाली कसरी पुगे, कसरी सुगौली सन्धिपछि नेपाली फिर्ता भए, साथै पदमार्ग क्षेत्रमा रहेका विभिन्न जात जातिको संस्कार संस्कृतिको संरक्षण गर्दै पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न पनि यो पदमार्ग महत्वपूर्ण हुने जानकारी गराएका छन्।
खलङ्गा रहेको गढी रहेको नागरीबाट जुन सुगौली सन्धिपछि त्यति बेला हाम्रो निशान, हाम्रो सेना त्यहाँबाट फर्केर कर्फोक आयो यो पूर्णे डाँडामा, त्यसपछि हात्तीटार गयो र इलाम गयो। यो कार्यक्रम अहिले हामीले यसलाई पदमार्गको रूपमा स्थापित गरेको छौँ र यो चालु भइसकेको छ। र यसले चाहिँ यो कार्यक्रमको महत्त्व के हो भन्दाखेरि यो हामी एकीकरण कालमा यो क्षेत्र टिस्टा कसरी पुग्यौँ, त्यसका केही घटनाक्रमहरू छन् इतिहासमा भएको। यद्यपि युद्ध भएन, रक्तपात रहित हामी टिस्टा पुग्यौँ, तर त्यसका केही घटनाक्रमहरू छन् ऐतिहासिक रूपमा र यहाँको स्थानीय विभिन्न क्षेत्रहरू समुदायहरूसँग यसका कथाहरू छन्। त्यसरी नै टिस्टा कसरी पुग्यौँ, टिस्टा कसरी छोडेर आयौँ, हामीले नागरिक कसरी छोड्नु पर्यो सुगौली सन्धि पछि सुगौली सन्धिको शर्त अनुसार, र त्यसबाट त्यो उसमा कसरी भयो भन्ने कुरा चाहिँ अब हामीले यसलाई नयाँ पिँढीलाई जानकारी दिने गरी र यो कथालाई स्थापित गर्ने गरी यो पदमार्ग गरेको छ। यो इलामको आफ्नै परम्पराहरू छन्, ती परम्पराहरूलाई अब हामीले देशवासीका अगाडि ल्याउनु पर्नेछ। यसलाई पर्यटनको रूपमा विकास गरेर हामीले यो एउटा नयाँ क्षेत्र, पर्यटनको एउटा नयाँ ढोका खोलेको छौँ र यो पदमार्गले खास गरिकन यसको इतिहास, त्यो बेला एकीकरण काल र सुगौली सन्धि पछिको इतिहासहरू सम्झाउनेछन् हाम्रा नयाँ पिँढीहरूलाई र त्यही आशले र यो एउटा पर्यटनको महत्त्वपूर्ण काम हुनेछ भन्ने लागेर यो पदमार्गको अवधारणा ल्याइयो र अहिले यो प्रारम्भ भएको छ।
तत्कालीन समयमा नेपाली फौजले प्रयोग गरेको मार्ग इलाम नगरपालिका, सूर्योदय नगरपालिका र माई जोगमाई गाउँपालिका क्षेत्र साथै निशान राखिएका ठाउँहरूलाई समेटेर पदमार्ग बनाइएको सूर्योदय नगरपालिकाका उपप्रमुख दुर्गा कुमार बरालले जानकारी दिएका छन्। उपप्रमुख खनालले युवा पुस्तालाई इतिहासको विषयमा जानकारी गराउनका साथै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने ऐतिहासिक निशान पदमार्गलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्।
र यो चाहिँ हामीले बिर्सेका छौँ, हाम्रो इतिहास बिर्सेका छौँ र हामीले पढ्दै गर्दाखेरि चाहिँ नि इतिहासहरूमा पढिन्थ्यो, पढ्ने गरिन्थ्यो हाम्रो नेपालको इतिहासहरू कसरी चाहिँ तपाईँको नेपाल बनियो, नेपालमा चाहिँ कुन कुन कालमा कुन कुन चाहिँ तपाईँको शासन व्यवस्था रह्यो भन्ने कुरोहरू चाहिँ हामी अध्ययन गर्थ्यौँ। तर अहिले मलाई लागेको चाहिँ के छ भनेदेखि हामीले अध्यापन गराउने कुरोहरूमा पनि हाम्रो विद्यालयहरूमा इतिहासको विषय चाहिँ हराएर गएको, बिलाय भएर गएको भन्ने कुरो देखियो। त्यो कारणले चाहिँ के देखिन्छ त भन्दाखेरि हाम्रो सन्ततिहरूलाई, हाम्रो भविष्यमा आउने हाम्रा पछिका जेनेरेसनहरूलाई चाहिँ नि हाम्रो नेपालको विषयमा चाहिँ कहाँबाट जानकारी हुन्छ, कहाँबाट इतिहासको विषयमा ज्ञान हुन्छ भन्ने कुरोमा चाहिँ हामीलाई पनि यो विषयले छोएको छ। हामी गम्भीर छौँ। कर्नेल साहबले यो कार्यक्रम सुरुवात गर्नुभएको छ, त्यसलाई चाहिँ नि तपाईँको हाम्रो कोर्डिनेसनमा जिल्लाका सबै राजनीतिक दल अनि तपाईँको जिल्ला स्थित सम्पूर्ण कार्यालयहरू र पालिकाहरू समेत मिलेर यसलाई चाहिँ नि तपाईँको वार्षिक रूपमा यो कार्यक्रमहरू चाहिँ गर्दै जानुपर्ने हुन्छ र यसलाई कसरी पर्यटनको हबको रूपमा विकसित गर्न सकिन्छ त्यो विषयमा पनि हामी पालिकाहरू बसेर यसको कार्यक्रमै बनाउने, यसलाई बजेटिङ नै गर्ने गरेर चाहिँ गयौँ भने मात्रै यो चाहिँ स्थायित्व हुन्छ भन्ने मलाई लागेको छ।
ऐतिहासिक निशान पदमार्ग उद्घाटन अघि नेपाल भारत सीमा जोडिएको मेची नदीको मुहानदेखि पदयात्रा गर्दै पुणे डाँडामा पदयात्रा टोली पुगेको थियो। पुणे डाँडामा पुगेर औपचारिक कार्यक्रम गरी पदमार्गको उद्घाटन गरियो। सो क्रममा सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईले ऐतिहासिक महत्व बोकेको निशान पदमार्गका विषयमा स्थानीय पाठ्यक्रममा राख्ने प्रक्रिया अघि बढिसकेको जानकारी दिँदै स्थानीयले देखाएको उत्साहका कारण यो पदमार्ग निरन्तर सञ्चालन हुने विश्वास व्यक्त गरेका छन्।
विभिन्न टोल विकास संस्थाहरूले विभिन्न ठाउँमा गर्नुभएका स्वागत, त्यसैगरी प्रत्येक धेरै जस्तो घरहरूमा विभिन्न शुभलाभको लागि राख्नुभएका कलशहरू, त्यसैगरी विभिन्न प्रकारका झाँकीहरू, त्यसैगरी सांस्कृतिक कार्यक्रमहरूले हामीलाई निकै उत्साहित बनाएको छ। र यो यसरी हेर्दाखेरि यो सफल भएको छ, यसलाई निरन्तरता दिन सक्ने आधारहरू प्राप्त भएको छ। त्यति मात्र होइन, हामीले छलफल गरेर अब सम्पूर्ण हाम्रो नानीहरूको निम्ति स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तकमा निशान पथ मार्गलाई राख्नका निम्ति प्रक्रियाहरू अगाडि बढिसकेको छ र यो निशान पथ मार्गलाई सफल बनाउनका निम्ति र इतिहास जोगाउनका निम्ति तपाईहरूको हात छ, हाम्रो सबै हामी लाग्नुपर्छ, यो आशा पनि छ हामी सबै।
41 किलोमिटर लामो पदमार्गको उद्घाटनपछि सो पदमार्गमा पदयात्रीहरू पुणे डाँडाबाट नेपाली फौज आइबसेको माई जोगमाई गाउँपालिकाको हात्तीटा हुँदै इलाम नगरपालिकाको माई स्थान मन्दिरमा पुगेर 3 दिने पदयात्रा समापन गरिने भएको छ। पदयात्रामा नेपाली सेना, नेपाल प्रहरी, जनप्रतिनिधि, पर्यटन व्यवसायी र स्थानीय गरी 250 बढीको सहभागिता रहेको छ।